पहिला कुरा त गौतम देवको वक्तव्य एउटा राजनैतिक वक्तव्य हो। उसले पनि सुरुमा सुभाष घिसिङले, पछिबाट विमल गुरुङले, धेर मात्रामा चाहिँ सुभाष घिसिङले जुन एउटा डर फैलाएर राजनीति गर्ने रणनीति बनाए, त्यही रणनीतिको एउटा अंश हो। अनि यो वक्तव्यको पृष्ठभूमि चाहिँ अज्ञानताबाट निक्लेको वक्तव्य हो। किनभने आफ्नै इलाकाको कति इतिहास थाहा छ गौतम देवलाई, मलाई थाहा छैन त्यो अघि। 1839मा जति बेला क्याम्बेलले चियाको खेती हुने रहेछ भनेर मान्छेहरू बोलाए, त्योभन्दा अगाडि नै 1924तिर नै ग्रान्टहरू हुकरहरू आउँदाखेरि दार्जिलिङमा जलपहाडमा गोर्खा रिक्रुटमेन्ट सेन्टर थियो, डिपो थियो। त्यो हुकरको हिमालयन जर्नलमा पाइन्छ। अर्थात् त्यो समयदेखि नै गोर्खाहरू थिए। गर्दाखेरि 200 वर्ष मिनिममको पनि इतिहास छ गोर्खाहरूको। त्यो त अङ्ग्रेज आएर रेकर्ड गरेको हिस्ट्री हेऱ्यौँ भने, त्योभन्दा अगाडि गयौँ भने कति पछाडिसम्म जान्छौँ हामी, हो कि। भनेपछि जबकि संसारलाई थाहा छ दार्जिलिङ पहाडको चिया प्रसिद्ध छ, चिया लगाउने गोर्खाहरू हो पहाडमा, जसरी छोटा नागपुरबाट आए डुवर्सतिरका झारखण्डपट्टिबाट डुवर्सका आदिवासीहरू, त्यस्तै प्रकारले मिनिमम पनि 200 वर्षको लामो इतिहास गोर्खाहरूको छ भने उसले कसरी चाहिँ पहाडमा चाहिँ त्यसो भए को रहन्छ? उसले हेर्नुपर्ने कुरा के छ भने 1950भन्दा अगाडि जाउँ न, 1930देखि 1960सम्मको तीनवटा सेन्ससलाई जोडेर हेर्दाखेरि हठात 1960को सेन्ससमा जुन जनसङ्ख्या सिलगढीमा बङ्गालीहरूको देखिन्छ, राजवंशी जोडेर 64,446 जना चाहिँ बङ्गाली र राजवंशी हुँदाखेरि नेपालीहरू 2,89,000 थिए, 90,000भन्दा एक कम्ती। अब त्यो दृष्टिकोणबाट हेर्दाखेरि हामी 36 सालको सिलगढीको नगरपालिकाको चुनावलाई हेर्दाखेरि 36 सालमा पहिलो सिलगढी म्युनिसिपालिटीको मेयरको रूपमा हामी जर्ज महाभट सुब्बालाई भेट्छौँ। अनि 52 सालमा उनै भए एमएलए पनि प्रेम थापा भए 57 सालमा, हो कि। त हाम्रो इतिहास त बङ्गालीहरूभन्दा धेरै अगाडिको छ। यो जुन चाहिँ बर्धमान यो विधाननगर बनियो, यो विधाननगर चाहिँ पार्टिसनपछि जुन बङ्गालीहरू बङ्गलादेशबाट छिरे तिनीहरूको व्यापारीहरूको लागि भनेर त्यति बेला 10 लाख रुपियाँ स्याङ्सन भएको थियो रेफ्युजी रिलिफ एन्ड रिहेबिलिटेसन सेन्टरबाट। त्यो 10 लाखले एउटा सिलगढी बोइज हाई स्कुल बनियो, गर्ल्स हाई स्कुल बनियो, बाटोहरू बनिए, अनि दोकानेहरूको लागि दोकान बनियो। अहिलेसम्म पनि त्यो रेफ्युजी रिलिफ एन्ड रिहेबिलिटेसन सेन्टरदेखि अहिले त्यो डिपार्टमेन्ट भएको छ र प्रत्येक वर्ष बङ्गाल सरकारले त्यहाँनिर पैसा स्याङ्सन गर्छ। भनेपछि यहाँ रेफ्युजीको हिसाबले हेऱ्यो भने चाहिँ उत्तर बङ्गालमा बेसी भागमा बङ्गालीहरू छन्, दुईपट्टिका हिन्दू बङ्गाली, मुसलमान बङ्गाली इत्यादि छन्। तर गोर्खाहरूको रेफ्युजीको कुनै इतिहासै छैन, उनीहरूको त 200 वर्ष पुरानो इतिहास छ यहाँनिर। र त्यस कारणले गर्दाखेरि गौतम देवले जे भन्यो त्यो चाहिँ एक प्रकारको डर गोर्खाहरूको मनमा हालिदिएर अब तृणमूलले चाहिँ हामीलाई बचाउनु सक्छ भनेर हाम्रो समर्थकहरू बढोस् भन्ने एउटा राजनैतिक बयानभन्दा बेसी केही पनि होइन। यसको कुनै आधार छैन। ऐतिहासिक तथ्यहरूको आधारमा हेऱ्यौँ भने दार्जिलिङमा गोर्खाहरू बाहेक अरू कोही पनि थिएन सुरुमा। हुकरले सुरुमा 100 घर लेप्चाहरू देखे भनेर भनेका छन्, हो कि। अब हुकरले त्यति बेला कति लेप्चाहरू चिन्थे मलाई थाहा छैन। पङ्खाबारीको बाटो भएर हात्तीमा चढेर आएको, सडक पनि बनिएको थिएन त्यति बेला। र त्यो समयमा अब लेप्चाहरू चाहिँ एकदमै झारपात चिन्नुमा एक्सपर्ट, अनि हुकरको जति पनि प्लान्ट कलेक्टरहरू थिए जम्मै लेप्चाहरू थिए। र त्यो कारणले एउटा सफ्ट कर्नर पनि थियो, पछिबाट उनीहरूलाई कन्भर्जन गर्नु पनि सजिलो भयो क्रिस्चियनिटीमा। तर त्यो सब भन्दा भन्दै पनि लेप्चाहरू आदिवासी हुन्, त्यसमा त कुनै शङ्का छैन। तर सराबरी लेप्चा गोर्खाहरू थिए त्यो समयमा भने अब आफैले 1986 सालमा वामफ्रन्ट सरकारले व्हाइट पेपर पब्लिस गर्दाखेरि जुन ठाउँलाई चाहिँ आज हामी दार्जिलिङ भनेर चिन्छौँ त्यो चाहिँ भुटान र सिक्किमको दुईटा हिमालयन किङडमको अंश थियो भनेर भनिरहेको छ भने मेनल्यान्ड इन्डियाको को थियो यहाँ? त्यति बेला इन्डिया भनेर जे बुझिन्थ्यो त्यो इन्डियाको को थियो यहाँ? अनि आज पनि हामीले भन्यौँ भने अब यो राष्ट्रको विरुद्धमा बोलेको जस्तो हुनसक्छ, तर तथ्यले जे भन्छ, तथ्यले भनेको चाहिँ के छ भने हामीले कुनै पनि भारतको इतिहासमा एउटा घटना पनि दार्जिलिङमा घटेको किन देख्दैनौँ? स्वाधीनताको लडाइँ जे जति भयो जम्मै मैदानमा भयो, बरु भोलिन्टरीली यहाँबाट दलबहादुर गिरीहरू, यो के अरे सापकोटाहरू, पहाडे गान्धी भन्नेहरू, यिनीहरू त भोलिन्टरीली गएर जोडिए त्यो आन्दोलनसँग। तर यहाँनिर मूल आन्दोलनको सोझो प्रभाव भन्ने कुरो केही पनि थिएन र त्यो इतिहासलाई नकारेर के अरे सरकारले, अब जुन पनि सरकार आउँछ त्यसले त हामीलाई बाहिरबाट आएको भनेर देखाउने कोसिस गर्छ कि, तर मूल कुरा चाहिँ यहाँनिर त्यसले गर्दा के देखिन्छ भने यत्रो थुप्रो जनप्रतिनिधिहरू गए, जबदेखि देश स्वाधीन भयो तबदेखि हाम्रा एमपी एमएलएहरू गए, तर यो मुद्दालाई कहिले पनि उनीहरूले एड्रेस गरेनन्। जहाँ उठाउनु पर्थ्यो त्यहाँनिर प्रभावी ढङ्गमा उठाउने काम गरेनन्। त्यसले गर्दा दोष उनीहरूको हो। यो मुद्दाको चर्चा पार्लियामेन्टमा हुनुपर्ने हो, बङ्गाल विधानसभाको विषय होइन यो। तर पार्लियामेन्टमा एकैपल्ट सायद नरबहादुर गुरुङले 1952 सालमा एमएलए थिए जति बेला उनी गोर्खा लिगबाट एमएलएको हैसियतले तिनले हुनसक्छ 10 तारिक मार्च 1952मा तिनले यो सेन्ससलाई लिएर प्रश्न उठाए। त्यो सेन्सस पनि विधानचन्द्र रायको जमानामा गोर्खाहरूलाई चाहिँ छुट्याइयोस् र गोर्खाहरूलाई चाहिँ आवाज उठाउनु नसक्ने बनाइयोस् भन्ने उद्देश्यले जातको आधारमा सेन्सस भएको थियो। जुन जातको आधारमा सेन्सस हुँदा दार्जिलिङ जिल्लाभरिमा खालि 19% गोर्खाहरू देखाएको थियो, अनि दार्जिलिङलाई मात्रै सिलगढी छोडिदियो भने चाहिँ 25% गोर्खाहरू देखाएको थियो। त्यति बेला नरबहादुर गुरुङले जेएन मित्रद्वारा लेखेको ह्यान्डबुक देखाएर जहाँनिर 2,79,000 गोर्खा पपुलेसन देखाइएको छ, त्यो देखाएर भनेको थिए कि यो सेन्ससले जुन चाहिँ नम्बर देखाएको छ एकाउन्टको सेन्ससले, त्यो सेन्ससको जम्मै जातिको जोड्दाखेरि खालि 45% मात्रै हुन्छ जनसङ्ख्या, 55% चाहिँ को थियो त? प्रश्न गरेका छन् विधानसभामा। 55% चाहिँ के आइरिस थिए, चाइनिज थिए, जापानिज थिए कि को थिए? खासमा त्यो 55%मा चाहिँ छेत्री, बाहुन, कामी, दमाई, सार्की यो पाँचवटा जात बाहेक अरू जम्मै जातहरू थिए। राई, लिम्बू, मगर, गुरुङ, थामी, यल्मो, कागते सबै त्यसमा थिए। तर उनीहरूलाई चाहिँ त्यो भाषाको आधारमा सेन्सस भएको कारणले तिम्रो मातृभाषा छ भनेर सोध्यो, राईले मेरो छ भनेर भन्यो भने त्यसलाई नेपालीबाट निकालिदियो, लिम्बूले मेरो छ बोल्ने भाषा निकालिदियो त्यसलाई। त्यसो गरेर गरिएको थियो। यो कुरामा चाहिँ पछि जब नेपाली भाषा समिति बनियो, इन्द्रबहादुर राईहरू, प्रेमा आलेहरू, यो ग्रुपले अबको सेन्ससमा चाहिँ हामी एकदम सबले गोर्खा लेखाउने, मातृभाषा नेपाली लेखाउने भन्दाखेरि 61 सालमा अचानक 51 सालको 25% चाहिँ 61 सालमा चाहिँ 72% निक्ल्यो। अब बङ्गालीहरूले यसलाई पनि कसरी बिगारेर देखायो भने यो अचानक 51को 25% या 19% चाहिँ 61मा 10 वर्षमा आउँदाखेरि चाहिँ अचानक 72% कसरी भयो भन्दा 1950को नेपाल भारतको सन्धिको धारा 7 अनुसार पस्ने मान्छेहरू पसेर चाहिँ यो नम्बर बढेको भनेर भनिदियो। अनि त्यसलाई च्यालेन्ज गर्ने, पार्लियामेन्टमा त्यसलाई तथ्य दिइवरी तर्क गरेर असल कुरा बुझाउने क्षमता भएको एकैजना एमपी पनि देखिएन। थियोडर मनेन थियो त्यति बेला 1952मा। थियोडर मनेनले यही कुरा उठायो पार्लियामेन्टमा। बडा पावरफुल थियो थियोडर मनेन। त्यति बेला ऊ कङ्ग्रेसको जेनरल सेक्रेटरी थियो, देशभरि एकजना हुन्थ्यो जेनरल सेक्रेटरी। थियोडर मनेन त्यो एक्लो जेनरल सेक्रेटरी हो जसको प्राइभेट सेक्रेटरी ज्ञानी जेल सिंह थियो। फाइल बोकेर हिँड्थ्यो ज्ञानी जेल सिंह थियोडर मनेनको पछि पछि। थियोडर मनेन अझै जिउँदैछन्। अनि थियोडर मनेनले त यहाँसम्म भने कि you are writing off 3/4 of the population of a place, this amounts to जेनोसाइडसम्म भनेको थिए। 75% जनसङ्ख्यालाई तिमीले यहाँ के अरे हटाएको छौ, यो चाहिँ जेनोसाइड हो भनेरसम्म भनेको थिए। तर न कङ्ग्रेस सरकारले त्यसबारेमा केही स्पष्टीकरण दियो, न त कुनै त्यस समयको के अरे बङ्गाल सरकार विधानचन्द्र रायको मिनिस्ट्रीले त्यसमा कुनै स्पष्टीकरण दियो। त्यसमा फलोअप पनि भएन, प्रश्न गर्ने पनि भएन, त्यतिको त्यो हराएर गयो। र यस्तो खालको चिज भएको कारणले हाम्रो प्रतिनिधि चुन्दाखेरिको सबभन्दा ठुलो दायित्व चाहिँ सबभन्दा पहिला यो जग्गा, यहाँ बस्ने मानिस, जसको आमा बाउ बाजे बोजू यो माटोमा गाडिएको छ, तिनीहरूको सुरक्षा कवच बनिने जिम्मेवारी चाहिँ प्रतिनिधिको। तर दुर्भाग्यवश आजसम्म हामीले यो ठाउँलाई माया गरेर, त्यो मर्म बुझेर, समस्याको जरासम्म गएर बुझेर त्यसलाई पार्लियामेन्टमा सही ढङ्गले राख्ने व्यक्तिको अभावको कारणले गर्दाखेरि आज यो अवस्थामा छौँ हामी। र हामीलाई गौतम देवले के भन्छ भन्ने कुरो हामीलाई थाहा छैन। अब हामीलाई यो पनि थाहा छैन, गौतम देवकोमा नै 1950को कागजपत्र खोज्यो भने उसकै परिवारको पनि पाउँछ कि पाउँदैन मलाई थाहा छैन। त उसले आएर यो भन्नु। अनि अर्को महत्त्वपूर्ण कुरा के छ भने 47 सालदेखि मात्रै भारत स्वाधीन भएको हो। 36 सालमा हाम्रो मेयर थिए त्यहाँनिर 1936मै। ठिक छ, 200 वर्षपछि हामी आयौँ, नेपालबाट आयौँ, हाम्रो पुर्खाहरू आयो होलान्, बाजे बराजु च्याप्जु जिजु आयो होलान्, हो कि। हामी आएको हौँ भने भारत पनि त यो ठाउँमा 47को बादमा आएको हो। 47 अघि त ब्रिटिस भारत थियो, हो कि। त हामी माइग्रेन्ट हौँ भने हामी सिनियर माइग्रेन्ट हौँ, भारत जुनियर माइग्रेन्ट हो। जुनियर माइग्रेन्टले एउटा सिनियर माइग्रेन्टमाथि कसरी जजमेन्ट पास गर्नु सक्छ एकतर्फी भएर? यो प्रश्न चाहिँ दिल्लीमा उठाउनु पर्ने हो। हामीलाई गौतम देवको स्टेटमेन्टसँग केही सिरियसनेससँग हेर्ने दरकार छैन। त्यो उसको अज्ञानताबाट उसले कति इतिहास बुझेको छ, उसलाई के दरकार छ हाम्रो इतिहास जान्ने? उसलाई हाम्रो भोट मात्रै चाहिन्छ। र भोटको दृष्टिकोणबाट कसरी मान्छेलाई तर्साएर डर देखाएर एक ठाउँ जम्मा गरेर हाम्रो समर्थनमा ल्याउन सकिन्छ भन्ने प्रयास त्यो हरेक राजनैतिक दलको हुन्छ। वामफ्रन्ट हुँदा उनीहरूले गर्यो, अहिले टिएमसीले गर्दैछ, है। त्यति मात्रै हो, त्यसमा अत्तालिने कुरो त छैन। तर अत्तालिने ठाउँ छ। त्यो ठाउँ चाहिँ कहाँ हो भने हामी यति पुरानो हुँदा हुँदै पनि मान्छे छ तर मान्छेको कागज छैन। अब 200 वर्ष अगाडि आउने मान्छेले के अरे 50 वर्ष अगाडिको 70 वर्ष अगाडिको कागज देखाउनु पर्यो। अनि यो ठाउँमा फेरि अर्को महत्त्वपूर्ण कुरा के छ भने मैले एनआरसीको हेर्दै थिएँ, 1951 सालमा सबभन्दा पहिला आयो एनआरसी, त्यो पनि आसाममै आयो। आसाममा एनआरसी आउँदाखेरि मणिपुर नागाल्यान्डहरूले पनि गर्नुपर्छ भन्ने कुरा त्यति बेला भयो, किनभने आसाम डल्लै थियो, एक थियो त्यति बेला। अहिलेसम्म मणिपुरले एनआरसी तयार पार्न सकेको छैन, त्यति बेला उठेको कुरा 51मा भने अरू ठाउँको त एनआरसीको त प्रश्नै छैन। अहिले 51 सालमा जुन रेजिस्टर बनियो होला एनआरसीको, जुन चाहिँ भनिन्छ एनआरसी 51मा बनियो, आसाम बाहेक अरू ठाउँ बनिएको हामीलाई थाहा छैन कहीँ पनि, राष्ट्रिय स्तरमा भएको थाहा छैन हामीलाई कहीँ पनि। अनि बनियो भने पनि यो यस्तो पछौटे जग्गा जहाँनिर सरकारको सानो विभाग, सानो सहुलियत त 25-30 वर्ष अगाडि थिएन, त्यो इन्फ्रास्ट्रक्चर पूर्वाधारै थिएन भने यहाँ पनि सरकार आयो अनि यहाँ आएर त्यो सबै रेजिस्टरमा नाम उठायो भनेर भन्ने कसरी कल्पना गर्नु? अहिले त भनौँ भने कतिवटा ठाउँमा पञ्चायतसम्म छैन, त्यस्तो ठाउँ हो यो। अहिलेसम्म 20 वर्ष लाग्नु आँट्यो, पञ्चायत इलेक्सन भएको छैन। यो ठाउँलाई सरकारले यति साह्रो नजरअन्दाज गरेको छ कि यहाँ कुनै एउटा पोलिसी बनियो भने त्यो पोलिसी चाहिँ इमिडिएटली लागू हुन्छ भनेर चाहिँ धारणा छ सरकारको। सरकारले चाहिँ के सम्झिन्छ भने दार्जिलिङ चाहिँ कलकत्ताकै छेउको ठाउँ हो, त्यहाँ थाहा पाउने बित्तिकै यहाँ पनि थाहा पाउँछ, या दिल्लीको छेउको हो, त्यहाँ र यहाँ सँगसँगै थाहा पाउँछ भन्ने सम्झिन्छ। तर यहाँ त्यही एउटा चिज आइपुग्नुको लागि 30-40 वर्षभन्दा बेसी लाग्छ। अनि आइपुग्यो भने पनि त्यो अपभ्रंश रूपमा, विकृत रूपमा यहाँको जनतालाई अझ साह्रो पार्ने, बिगार्ने खालको भएर आउँछ। किनभने कुरा त्यही हो, आखिरी त्यो जातीय पूर्वाग्रहले त्यसमा काम गर्छै गर्छ र हामीलाई कसरी कमजोर बनाउन सकिन्छ त्यही दिशातिर बङ्गालले पनि हेरिरहेको हुन्छ। अनि केन्द्रले चाहिँ लट्ठी देखाएर कसरी यिनीहरूलाई आफ्नो समर्थनमा ल्याउन सकिन्छ त्यही हेरिरहेको हुन्छ। र यसले गर्दा एउटा कुरा चाहिँ पहाडको मान्छेले बुझ्नुपर्ने के छ भने भर पर्ने राजनीतिमा जबसम्म हामी बस्छौँ र आफ्नो कुरा आफै जबसम्म भन्दैनौँ तबसम्म त हामी जनतै त भएको छैनौँ। अहिले पनि हाम्रो व्यवहारमा हामी रैती छौँ। जबसम्म रैती हुन्छौँ तबसम्म रैतीकै व्यवहार पाउँछौँ। अनि जनता हुने कोसिस जबसम्म हाम्रो प्रतिनिधिले गर्दैन, यहाँको जनताले गर्दैन, प्रतिनिधिलाई जिम्मेवार बनाउँदैन कुनै कुरोको लागि। आज एनआरसीको कुरा आयो अनि हरेक एक एकजना परिवारको सदस्यहरू आफू आफू block office, SDO office, municipality office, panchayat office दगुर्नु पर्ने परिस्थिति छ। अनि सबै कुरो आफैले गर्नु पर्यो भने फेरि प्रतिनिधि छानेको के काम? अनि हाम्रो प्रतिनिधिहरूले त काँक्रालाई पनि लाग्दैन, फर्सीलाई पनि लाग्दैन भनेर भन्छन्, यस्तो उटपटाङ कुराहरू गरी पठाउँछन्। अनि यिनीहरूलाई जिम्मेवार बनाउने र कान समातेर जनताको काम लगाउने दायित्व चाहिँ जनताले नै जबसम्म लिँदैन तबसम्म यिनीहरू आफै स्वत त्यो बुझेर चाहिँ कहिले आउने होइनन् अगाडि।